रुकुम पूर्वमा कंग्रेसको चिन्हबाट एमाले नेत्रीको उम्मेदवारी। 16 मङ्सिरमा रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाको उपाध्यक्ष र एक वडा अध्यक्ष पदमा हुने उपचुनावमा नेपाली कांग्रेस र एमाले तालमेल गरेका छन्। माओवादी केन्द्रको बलियो आधार क्षेत्र मानिने त्यहाँ सत्ता साझेदार दुई ठूला दलले तालमेल गरेका हुन्। दुई दलबीच भएको सहमति अनुसार उपाध्यक्षमा एमाले उम्मेदवारी दिएको छैन। बरु एमालेकै जिल्ला कमिटी उपसचिव केश कुमारी तुलाचनले कांग्रेस उम्मेद्वारका रूपमा मनोनयन दर्ता गरेकी छन्। आइतबार उम्मेद्वार मनोनयन गर्नु अघि दुई दलले लिखित सहमति गरी एमालेकी जिल्ला कमिटी उपसचिव केश कुमारी तुलाचन दुवै पार्टीको तर्फबाट साझा उम्मेद्वार बनेकी छन्। 2079 को स्थानीय तह निर्वाचनमा कांग्रेस र एमाले उम्मेद्वार भन्दा माओवादी उम्मेद्वार भूपेन्द्र बुढा मगरले दोब्बर मत ल्याएर विजयी भएकी थिइन्। भूपेन्द्र बुढा 4059 मत ल्याएर निर्वाचित भएकी थिइन् भने कांग्रेसका कमला कुमारी मल्लले 2010 र एमालेका धर्म घरती बुढाले 1812 मत प्राप्त गरेका थिए। पुथामा 11,180 मतदाता रहेका छन्। माओवादी केन्द्रबाट विजयी बुढाको असोजमा बागलुङमा भएको सवारी दुर्घटनामा परेर ज्यान गएपछि उपनिर्वाचन हुन लागेको हो। पालिका उपाध्यक्षसँगै पुथा उत्तरगंगाको वार्ड नम्बर 2 मा एमालेकै जिल्ला कमिटी सदस्य जीवन रोकाले उम्मेदवारी दर्ता गरेका छन्। वडा नम्बर 2 का माओवादीबाट निर्वाचित जसबहादुर सिरपालीको मृत्यु भएपछि उपचुनाव हुन लागेको हो। गत निर्वाचनमा सिरपालीले 234 र कंग्रेसका कर्णबहादुर बुढाले 179 मत प्राप्त गरेका थिए। कंग्रेस जिल्ला सभापति केशरमान रोकाले दुवै दलले साझा उम्मेद्वार बनाउने र साझा घोषणापत्रका आधारमा पालिका र वडाको चुनाव लड्ने सहमति अनुसार उम्मेदवारी दर्ता गरेको बताएका छन्। यसैबीच रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाको उपाध्यक्षमा माओवादी केन्द्रबाट नरपुरा बुढा पुन मगरले उम्मेदवारी दर्ता गरेकी छन्। चुनावमा नेपाली कांग्रेस र एमाले गठबन्धन गरेर उम्मेदवारी दिएका छन्। पुथा माओवादीको बलियो आधार क्षेत्र मानिन्छ। सत्ता साझेदार दुई ठूला दलले माओवादीको गढ भत्काउन गठबन्धन गरेका छन्। गाउँपालिकाको उपाध्यक्षमा माओवादी केन्द्रकी नरपुरा बुढा पुन मगर र वडा अध्यक्षमा जगत घरतीले उम्मेदवारी दर्ता गरेका छन्। नरपुरा दिवंगत गाउँपालिका उपाध्यक्ष भूपेन्द्रकी दिदी हुन्। माओवादी केन्द्र लुम्बिनीका अध्यक्ष सुदर्शन बरालले उपाध्यक्ष र वडाध्यक्ष दुवै पदमा एक्ला एक्लै लड्दा हार्ने निश्चित भएर कांग्रेस एमाले गठबन्धन गरे पनि माओवादी केन्द्रले नै जित्ने दावी गरेका छन्। एमाले उम्मेद्वारले रुख चिन्ह लिनु नै हारको संकेत हो, बरालले भने पुथा माओवादीको गढ हो, सबै दल मिले पनि जित्न सक्दैनन्।